हेलो, गुड मर्निङ एभ्रिवान। र साथीहरू, आजको भिडियो यो छ कि अब तपाईँहरूले सिटिइभिटीको वेबसाइटमा गएर तपाईँहरू आफ्नो रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ, त्यही सम्बन्धी आज म भिडियो बनाएको छु। भिडियो लास्टसम्म हेर्नु होला। अहिलेसम्म तपाईँले दिपा टिच च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु होला। र यो सिटिइभिटीको वेबसाइट हो, तपाईँहरूले कसरी आफ्नो वेबसाइटको रिजल्टको डिप्लोमा जस्तै इन्जिनियरिङ यता तपाईँ सिटिइभिटी मार्फत कुनै पनि स्टडी गर्नु भइरहेको छ भने तपाईँहरूले कसरी वेबसाइटमा आएर आफ्नो रिजल्ट र डिटेलहरू केही थाहा पाउन सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छैन भने भिडियोलाई लास्टसम्म बस्नु होला र तपाईँहरूलाई थाहा छ भने अहिले नै भिडियो बन्द गरिदिनु होला। र सबभन्दा पहिले तपाईँहरूले सिटिइभिटी वेबसाइट तपाईँको डिस्क्रिप्सनमा लिङ्क भेटाइहाल्छ, त्यहाँबाट तपाईँहरूले सिटिइभिटी वेबसाइटमा एकचोटि जान सक्नुहुन्छ। र तपाईँलाई थाहा छैन भने सिटिइभिटी वेबसाइट त सिटिइभिटी यहाँ हेर्नु, म टाइपिङ गरेको छु ctevt.org.np, ठिक छ। अनि त्यसपछि इन्टर दाबादाखेरि यो तपाईँको हेर्नुहोस् यो वेबसाइट आउँछ। त्यसपछि यहाँ हेर्नु काउन्सिल फर सिटिइभिटीको सर्ट नमो Council for Technical Education and Vocational Training, र तपाईँहरूले यहाँ गरेर हेर्न सक्नुहुन्छ। र अहिलेको यो नयाँ वेबसाइट लन्च भएको छ, तपाईँहरूले गाह्रो पर्न सक्छ कसरी वेबसाइटमा आएर तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईँहरूले अबाउट अस यहाँ छ, त्यसपछि तपाईँले जे चाहियो त्यहाँबाट तपाईँ हेर्नुहोस्। र म मेन फोकस गरेको छु आज तपाईँहरूले रिजल्ट कसरी हेर्ने होइन। र तल आएपछि यहाँ तपाईँको डिभिजन हेर्नु, यहाँ सेक्सन छुट्याएका छन्। र त्यसपछि यहाँ हेर्नुहोस् नोटिस बोर्ड, यहाँ हेर्नुहोस् नोटिस बोर्ड, यहाँ तपाईँहरूले नोटिस जे आए पनि यहाँ नोटिस आउँछ। जस्तै यहाँ TSLC level scholarship final exam routine आएछ, त्यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ रिजल्ट आएछ। र तपाईँहरूलाई के गर्नुपर्ने, एकचोटि तपाईँले क्लिक गरेपछि यहाँ हेर्नुहोस् यो पिडिएफ डाउनलोड हुनेछ र त्यसपछि तपाईँ आफ्नो मोबाइलमा सधैँको लागि राख्न सक्नुहुन्छ। र एकचोटि बे गरेपछि यहाँ हेर्नुहोस् साइडमा अप्सन दिएछ रिजल्ट, यहाँ क्लिक गरेपछि तपाईँको सिटिइभिटीको नयाँ वेबसाइटमा यस्तो आएछ अप्सन कि तपाईँहरूले रिजल्टमा आएर यहाँ चेक गर्न सक्नुहुन्छ। र भर्खर अहिले एउटा रिजल्ट आएछ नर्सिङ सेकेन्ड इयर इक्जाम हेल्थको, यो रिजल्ट होइन यो सेन्टर हो, ठिक छ। र त्यसपछि यहाँ हेर्नुहोस् डिप्लोमा लेभल रिपोर्टिङ रिजल्ट, त्यसपछि भर्खरै डिप्लोमाका रिजल्ट आएछ, अहिले इक्जाम चलिरहेछ। त्यो म पनि कम्प्युटरको डिप्लोमा स्टुडेन्ट हो, त्यसैले मलाई लाग्यो कि तपाईँहरूलाई गाह्रो पर्न सक्नुहुन्छ, त्यसैले म यो भिडियो बनाउन मेन फोकस गरेको छु। र भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र तपाईँलाई कुनै जानकारी नेपाल सम्बन्धी सिटिइभिटीको चाहियो भने तपाईँ मलाई कमेन्ट गर्नुहोस्, म तपाईँलाई जानकारी पूर्व गर्नेछु। धन्यवाद। आजको भिडियो यहीसम्म रहने हो। ल।